हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईलाई मेरो अर्को एउटा नयाँ मुकबाङ भिडियोमा। र आज चाहिँ भन्नुपर्दा मसँग खासै त्यस्तो धेर छैन है। यो दाल छ, यसलाई झानेको छु। दाल छ अनि सागलाई हल्का फ्राई गरेको छ, त्यसपछि सालादमा काँक्रा मात्रै छ, खोर्सानी अनि मासु चाहिँ फेरि भातभन्दा धेर छ है, मिट लभर। ल है त साथीहरू, अब हामी आजको मुकबाङ सुरु गरौँ है त। यसलाई चाहिँ यता राख्नु पर्यो, सजिलो हुन्छ। मुसुरीको दाल जानेर होइन चट्ट दामी भएको छ, एउटा मासु पनि। ल है त साथीहरू, हान्दै है मैले। खोइ त हरामी छ है फेरि मेरो। Leg piece. मासु चाहिँ खराएर ग्रेभी हालेको हुनाले अलिक साह्रो साह्रो भएको छ, अलिक टाइम लाग्छ चबाउनलाई।
खाँदा खाँदै मिठो भएर म त बोल्नै बिर्सिजान्छु भयो। खाँदाखेरि पनि पुरै डुबेर खाने हो नि त। एक थाल मासु स्वाहा। हड्डी पनि छोड्दिनँ नि त म त फेरि, मिट लभर हो नि त। यो चाहिँ छोडिदिएको है, धेर भयो छोडिदिएँ। ल त साथीहरू, अब भिडियो हेरेर मात्रै हुँदैन होइन, कमेन्टमा राम्रो लाग्छ नराम्रो लाग्छ जे लाग्छ लेखिदिनु क्या, दुई चार शब्द लेखिदिनु होइन, केही जाँदैन, मसी सकिँदैन। तेरो भिडियो मन परेन भन्यो भने ठिकै छ एज होइन, तपाईँहरूलाई कस्तो लाग्छ मनमा सब कुरा चाहिँ त्यहाँनिर कमेन्ट बक्समा तलनिरै कमेन्ट गरिदिनु क्या। भविष्यमा होइन आउने दिनहरूमा चाहिँ अझै दामी दामी मुकबाङ भिडियोहरू आउँछ होइन, त्यसको लागि चाहिँ सब्सक्राइब तपाईँले गर्नै पर्ने हुन्छ क्या। अनि सब्सक्राइब गरिदिनु, त्यसपछि मन पऱ्यो भने लाइक पनि ठोकिदिनु, केही जाँदैन होइन। मन पऱ्यो भने एकपल्ट, मन परेन भने तिनपल्ट थिचिदिनु लाइक बटन, त्यही हो कुरो। र फेरि हामी अर्को भिडियोमा अलिक दामी आइटमहरू, खाने आइटमहरू भएकोसँग फेरि हामी भेट्नेछौँ है। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा लिन चाहन्छु। पेट फुल्यो, हेभी हान्यो नि त, मुकबाङ गरेर हान्नुपर्छ त्यति त, तर होइन। र त्यति भन्दै साथीहरू सबैलाई त्यो भिडियो हेरिदिनु भयो, अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि पनि सबै भिडियोहरू हेर्दै गर्नुहोला आउने जति भन्दै आजको लागि चाहिँ है त छुट्टीमा हामी फेरि अर्को भिडियोमा भेट्छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हस् है, बाई बाई।